आदरणीय दर्शकहरू, जय मसीह, नमस्कार छ। आज पनि हामीसँग पाहुनाको रूपमा हुनुहुन्छ एलेजर तामाङ। उहाँसँग आज हामी समसामयिक विषयमा कुराकानी बातचित गर्नेछौँ। अन्तिम समय हेरेर हामीलाई साथ दिनुहोला। जय मसीह, नमस्कार सर।
जय मसीह, नमस्कार, धन्यवाद।
क्रिस्चियन समुदायमा तपाईँ क्रिस्चियन पक्षमा रहेर धेरै बहसहरू तपाईँले गर्नुभएको छ।
हजुर।
तपाईँको बहसले गर्दा धेरै समाधान पनि भएका छन्।
हजुर।
त्यसकै सिलसिलामा एकजना चाहिँ तपाईँले बोल्नुभएको यता दोलखाको केसले पनि त्यसले एउटा निर्णायक कुरा हुन आयो।
हजुर।
अहिले भर्खरै त्यस्तै नै घटना एउटा मकवानपुरमा घटेको देखियो।
हजुर।
होइन?
हजुर।
त्यो बुढी आमा, 90 वर्षको बुढी आमाको चाहिँ पार्थिव शरीरलाई चाहिँ त्यहाँ चाहिँ गाउँपालिकाले निर्णय गरेको सर्वसम्मत जग्गा दिएको देखिन्छ।
हजुर।
तर त्यहाँको गाउँलेहरूले चाहिँ यहाँ चाहिँ भूत प्रेत आउँछ, हामी यहाँ चाहिँ घाँस काट्नुपर्छ, चाहिँ वन जङ्गलमा आउनुपर्छ, त्यसपछि चाहिँ बाख्रा गाई भैँसी चढाउनुपर्छ भनेर अवरोध चाहिँ तपाईँले देख्नुभयो। यो समग्रमा तपाईँले कसरी हेर्नुभयो?
सर्वप्रथम जुन यो एक हप्ताभित्रै दुईटा घटना क्रिस्चियन समुदायमाथिको ठुलो प्रहार भएको मैले महसुस गरेको छु। जुन आमा 90 वर्षको आमा बित्नुभयो, जुन मकवानपुरको जुन गाउँ जुन के अरे इन्द्र सरोवर गाउँपालिकामा वार्ड नम्बर 4 मा सर्वप्रथम उहाँको के भन्छ जुन प्रकारको घटना घट्यो त्योभन्दा अगाडि मलाई उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। साथै सोकुल परिवारप्रति संवेदना प्रकट गर्न चाहन्छु र प्रभुसँग सहन सक्ने शक्ति उहाँहरूको जीवन प्रदान गरून् भनेर चाहिँ म प्रार्थना गर्न चाहन्छु। यो एकदम दुःखदायी घटना हो। यो घटनालाई हामीले मूल्याङ्कन गर्दै गर्दाखेरि, बुझ्दै गर्दाखेरि एउटा कुरो हामीले देख्दै गर्दाखेरि यो कुनै व्यक्तिलाई मात्रै अथवा कुनै समूहलाई मात्रै गरेको प्रहार होइन। यो कुरोलाई हामी क्रिस्चियन समुदायमाथि गरेको प्रहारको रूपमा म लिन चाहन्छु। सर्वप्रथम चाहिँ जुन दोलखामा घटियो, दोलखामा जुन प्रकारले घटियो त्यहाँ वडा अध्यक्षबाट समन्वय गरेर अहिलेको जुन परिस्थितिमा चाहिँ समस्याको समाधान हुने गरी कुरा निर्णय भएको छ, तर कार्यान्वयन हुन बाँकी छ र त्यो हेर्न बाँकी छ। जुन प्रकारले बैठक बसेर निर्णय त समिति बनायो, समिति मात्र बनाएर त हुँदैन। समिति बनाइसकेपछि जुन प्रकारले अब निर्णय गर्नुपर्छ त्यो निर्णय चाहिँ हामीले हेर्नै पर्छ र त्यो निर्णयको कार्यान्वयन पनि हुनुपर्छ भन्ने चाहिँ म माग राख्न चाहन्छु सर्वप्रथम चाहिँ। त्यसपछि जुन प्रकारले त्यही जस्तो प्रकारको जुन घटना थियो दोलखामा, त्यस्तै यता जुन प्रकारले इन्द्र सरोवर गाउँपालिका मकवानपुरमा जुन घटना घटेको छ, यो पनि एउटा दुःखदायी घटना हो। 3 दिनसम्म लास राखिएको छ, विवाद गराएको छ। यो भनेको त अमानवीय व्यवहार हो नि त। मान्छे जन्मेपछि मर्छ, सबैलाई थाहा छ, सबैको बाटो त्यही हो, त्यो पनि सबैलाई थाहा छ। तैपनि 3 दिनसम्म कुनै एउटा लासलाई बाटोमा राखेर विवाद गर्नु जस्तो लासमर्दो कुरो अरू के हुनसक्छ र जस्तो मलाई लाग्छ। सर्वप्रथम चाहिँ जुन प्रकारले विवाद गरायो त्यसपछि पुलिस प्रशासन पनि पुगेको देखिन्छ, सशस्त्र पनि पुगेको देखिन्छ। त्यसपछि गाउँपालिकाको अध्यक्षको रोबरमा एउटा बैठकै बसेर निर्णय पनि गरायो। निर्णय गराए तापनि तर त्यहाँ गाँठ्न दिएनन् र त्यहाँको जुन स्थानीय बासिन्दाहरूको चर्को विरोधको आवाज हामीले गुन्जिएको सुन्यौँ। तर त्यही चर्को विरोधका कारणले गर्दा वडा अध्यक्ष, त्यहाँको पालिका अध्यक्ष, त्यहाँदेखि त्यहाँको उपमेयरहरू चाहिँ निरीह भएको हामी देख्न सकिन्छ र उनीहरूको अगाडि केही गर्न नसक्ने अवस्था जस्तो देखियो। तर यहाँ के मिस्टेक चाहिँ देखिएको छ भनेदेखि चाहिँ मैले हरेक भिडियोहरूलाई एनालाइज गर्दै गर्दाखेरि साथै त्यहाँबाट बोलिएका मान्छेहरूको इन्फर्मेसन अनुसार के कुरा देखिएको छ भनेदेखि चाहिँ जुन प्रकारले त्यहाँ निर्णय त पालिकामा बसेर गरियो, वनका मान्छे बसेर गरियो, तर त्यहाँ स्थानीय गाउँका मान्छेहरूलाई चाहिँ त्यहाँ सहभागिता गराएको देखिनँ। त्यहाँ उनीहरूले भने कसलाई सोधेर निर्णय गर्यो पालिकाको अध्यक्षले, त्यो गाउँका मान्छेहरू को चाहिँलाई चाहिँ सिग्नेचर गर्यो भन्ने कुराहरू त्यहाँ प्रश्न चिन्ह उठाएको देखिन्छ। यसबाट पालिका कहाँ चुकेको देखिन्छ भनेदेखि चाहिँ जुन प्रकारको सर्वोदय बैठक बसेर निर्णय गरेको छ त्यहाँ चाहिँ क्रिस्चियनहरूको लास गाँड्न दिने भनेर जमिन छुटाएको छ, छुटाउने ठाउँ छुटाएर उ गरेको छ र उनीहरूले स्थानीयलाई पनि सहभागी गराएर गर्नुपर्ने थियो।
मैले यसरी हेर्दै गर्दाखेरि चाहिँ निर्णय गर्नुपर्ने थियो, तर त्यो कुरा नगरिकन स्थानीयलाई बहिष्कार गरेका कारणले गर्दा पालिका स्तरबाट पनि स्तरबाट नै त्यो के स्थानीयवासीहरूसँग कुनै पनि अनि के अरे सल्लाह सरसल्लाह नगरिकन त्यो कार्य गरेको कारणले गर्दा यो समस्या उत्पन्न भएको म देख्दछु।
निर्णय गर्नुपर्ने थियो।
अर्को कुरो के हो भनेदेखि चाहिँ निर्णय गरिसकेपछि पालिकासँग यस्तो दम हुनुपर्ने हो कि त्यसलाई कार्यान्वयन गराउने। किनभनेदेखि पालिका चाहिँ एउटा कुरो पहिला हामीले भने सिंहदरबार गाउँ गाउँमा भने जस्तो हो नि त, नेपाल देशको सिंहदरबार हो। सिंहदरबार जस्तो व्यक्तिले चाहिँ अब त्यहाँ गर्नुपर्ने कुरा चाहिँ के थियो भनेदेखि उनीहरूले निर्णय गरिसकेपछि उनीहरूले त्यो अनुसारको लागू गर्नु पर्थ्यो, तर त्यो लागू गर्न सकेन। यो एउटा विडम्बना कुरा हो। तर यही कारणले गर्दा एउटा शङ्कास्पद लाग्ने कुरो चाहिँ के देखिन्छ भनेदेखि उनीहरूले क्रिस्चियनहरूको मन पनि जित्नलाई सान्त्वना कुनै पनि हालतमा मान्छे भूत हुँदैन भनी अब शपथ सिकाउनु पर्छ हामीले। त्यो व्यक्ति जसको त्यो जुन रूढिवादी दिमागमा भरिएको छ, यही दिमागहरू हामीले खोलाउनु पर्छ। नसुन्ने कानहरूलाई सुन्ने बनाउनको निम्ति अब हामी क्रिस्चियनहरू एकजुट भएर अब लाग्नुपर्ने अवस्था चाहिँ मैले देखेको छु र त्यस्तो परिस्थिति चाहिँ आइसकेको जस्तो महसुस पनि मैले गरेको छु। खास चाहिँ
यो हुँदै गर्दा परिवार त्यति सम्पर्क आउन चाहेन, परिवारले चाहिँ अब यो घटना भइसक्यो, अब यो साम्य भइसकेको छ, अब यो चाहिँ उठाउनु पर्दैन भन्ने कुरो सुनियो, के रहेछ?
मैले यो कुरालाई सत्य कुरो भन्दाखेरि यति बेला उहाँहरूको बारेमा बोल्दाखेरि मन पनि दुख्छ, तर म मन दुखोस् भन्छु। किनभनेदेखि स्वार्थी हुनु हुँदैन। उहाँको मनमा एउटा स्वार्थ देखिरहेको छु, मेरो परिवारमा भयो भयो अब किन म के अरे यो कार्य उठाउने भन्ने मनमा उहाँले पसेको जस्तो देखिन्छ क्या। अनि त्यसपछि उहाँले कुनै पनि अनि समुदायहरूसँग कुनै पनि मिडियाकर्मीहरूसँग उहाँ बोल्न चाहेको देखिनँ। यो भनेको उहाँले हार स्वीकार गरेको छ क्या। म एउटा कुरो तपाईँलाई के भन्नुहोस् भने तपाईँसँग डर त्रास छ भनेदेखि नडराउनुहोस्, तपाईँको साथमा हामी छौँ। जुनैसुकै लडाइँ लड्नु परे पनि हामी तपाईँलाई साथ दिन्छौँ। तपाईँ एकदम अगाडि बढ्नुहोस्। किनभनेदेखि अहिले नजागे कहिले जाग्ने, अहिले नबोले कहिले बोल्ने। तपाईँले एकचोटि उभिएको यो स्ट्यान्डले भोलि त्यहाँका क्रिस्चियन समुदायहरूले त्यहाँ चाहिँ सहजीकरण मिल्छ, त्यहाँ उहाँहरूले दफन कार्यहरू पाउन सकिन्छ। त्यति मात्र उहाँहरूले यो दुःख भोग्नु नपर्ने हुनसक्छ। तपाईँले दुःख भोग्नुभयो, तपाईँको परिवारले त दुःख भोग्नुभयो, अब अरू परिवारलाई पनि दुःख नहोस् भन्नेको निमित्त पनि तपाईँ खडा हुनु आवश्यक छ भनेर भन्न चाहन्छु। र तपाईँको मनमा हो, हामी क्रिस्चियनले सिकेको, बाइबलबाट सिकेको नै हामी नम्र हुनुपर्छ, हामी प्रेमिलो हुनुपर्छ, दयालु हुनुपर्छ भनेर हामी सिकाउँछौँ, हामी त्यो पालन पनि गर्छौँ। तर कति कुराहरूमा कुन कुरामा नम्र हुनुपर्ने हो, कुन कुरामा हामी प्रेमिलो हुनुपर्ने हो, कुन कुरामा हामी दयालु हुनुपर्ने हो, त्यो कुरा हामीले बुझ्नु जरुरी पनि छ। नम्र भयो भन्दैमा सबै कुरामा हामी नम्र हुनुपर्छ भन्ने छैन। आज तपाईँले त्यो गाउँलाई जित्ने हो भने, त्यो गाउँमा अझै ख्रिस्टको सुसमाचार फैलिने हो भनेदेखि तपाईँले आफ्नो विश्वासमा अडिग रहनु अति आवश्यक छ। र तपाईँको विश्वासलाई बचाइदिनको निम्ति, तपाईँको विश्वासलाई अझै बलियो बनाउनु निम्ति तपाईँको साथमा यो नेपालभरिका क्रिस्चियनहरू तपाईँको साथमा छ। हो, तपाईँलाई भेट्न आउन सकिँदैन होला, तपाईँलाई त्यहाँ भेटेर सान्त्वना दिन नसकिने होला, तर पनि तपाईँको लागि प्रार्थना गरिरहेको छ क्रिस्चियन समुदायले। त्यही कारणले गर्दा तपाईँले जुन प्रकारले सोचिरहनु भएको चाहिँ सेल्फिस नहुनुहोस् भन्छु, स्वार्थ नहुनुहोस् भन्छु। तपाईँले यस्ता यस्ता समस्याहरू भविष्यमा पनि नहोस् भन्नको निम्ति तपाईँ अगाडि बढ्नुपर्छ र तपाईँको साथमा हामी छौँ। यो कुरामा चाहिँ तपाईँले मनन गर्नुहुन उहाँको छोराहरूलाई म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। खास
भनेपछि परिवारलाई के धम्की आयो कि उहाँले बोल्न चाहनु भएन कि उहाँलाई चाहिँ नबोल भने कि वा पछि असर पर्छ कि वा के हुन्छ कि भन्ने केही जस्तो छ?
होइन, यस्तो छ, त्यहाँ एउटा कुरो समुदायमा बसिएको छ, अनसेक्योर फेरि भएको पनि हुनसक्छ। मैले यो केसलाई अझै उजागर गर्दै माथि लग्यो भनेदेखि म भोलिपछि फसिन्छ कि, अनावश्यक रूपमा दुःख पाउँछ कि, गाउँको आफ्ना दाजुभाइहरूसँग झगडा हुनसक्छ, किन झगडा गर्नु, बरु ठिकै छ छोडिदियो, जे भयो भयो भन्ने मानसिकता भएको जस्तो देखिन्छ। तर म चाहिँ यो मानसिकता अलिक एक कदम अगाडि बढ्नुहोस् भनेर भन्न चाहन्छु क्या। हो, तपाईँको त्यो गाउँको मान्छेहरू तपाईँकै आफ्नै आफन्तहरू हो। कोही तपाईँको मामा पर्ला, कोही तपाईँको सोल्टा पर्ला, कोही तपाईँको फुपू पर्ला, कोही तपाईँको मैजू पर्ला, कोही तपाईँको दाजुभाइ पर्ला, कोही काका काकी पर्ला। त्यहाँ काका भन्ने सम्बन्धको पनि गरिएको देखिन्छ। तर जो जस्ती परे पनि तपाईँको त्यो बस्तीमा रहेका मान्छेहरूको नियत चाहिँ ठिक छैन।
उनीहरूको विचारधारा ठिक छैन, उनीहरूको रुधिबाट सोच विचारबाट हामीले एक कदम अगाडि हामीले निकाल्नै पर्छ। यदि निकालेन भनेदेखि यो कोलाहल, यो समस्या तपाईँको परिवार मात्र होइन, अर्को परिवारको जीवन पनि घट्न सक्छ, अरू परिवारको जीवन पनि यस्तो हुनसक्छ। त्यही कारणले गर्दा भविष्यमा गएर यस्तो घटना नहोस् भन्नको निम्ति भए पनि उहाँले चाहिँ त्यो परिवारले चाहिँ डर तलासमा होइन, प्रेम र नम्रतामा हो, तर प्रेम र नम्रता रहेर पनि यो भोइस चाहिँ उहाँहरूले अगाडि ल्याउनुपर्छ भन्ने चाहिँ मेरो विचारधारा हो खास चाहिँ।
ल अब यो हुँदै गर्दाखेरि वडा अध्यक्षले होइन त एउटा चाहिँ माइन्डिङ गरेर दिएको देखियो,
होइन, मैले अघि नै यो माइन्डेड गरियो, तर मैले त्यहाँ समन्वय गर्ने समन्वय नभएको जस्तो देखियो।
2 रोपनी जग्गा दिएको देखियो।
दुई रोपनी जग्गा दियो, तर पनि त्यहाँ एउटा समन्वय भन्ने कुरो त हुनुपर्छ क्या। कुनै पनि वन जङ्गलमा होस् कि कुनै पनि स्थानीय सरकारले एउटा डिसिसन गर्दै त्यो गाउँको मान्छेहरूसँग समन्वय गरेर सरसल्लाह गरेर पनि निर्णय लिनुपर्छ। त्यो त यो त गाउँलेलाई पेलेर लान खोज्ने टाइपको जस्तो देखियो, अनि त्यो गाउँले पनि मान्दैन त्यही हिसाबले गर्दाखेरि। अनि निर्णयमा उहाँहरूलाई पनि सिग्नेचर गराएर ल तपाईँहरूको आफ्नै बस्तीको मान्छेहरू हो, यस्तो घटना घटेछ, आउनुहोस् सल्लाह गरेर यसलाई निचोटमा पुर्याउन, यसलाई निष्कासन पुर्याएर किन नेपाल देशको संविधानले दिएको छ, कानुनले दिएको छ, नेपाल देशको नागरिक हो, मौलिक हक अधिकारभित्र पर्छ भन्ने हिसाबले मोटिभेसन गरेर गर्नुपर्ने देखियो।
निर्णयमा उहाँहरूलाई पनि सहभागिता गराउनु पर्यो।
यो त एउटा दादागिरी जस्तो, तिमीहरूको त्यहाँ गएर गाडा भन्ने टाइपको निर्देशन जस्तो दियो, त्यहाँ गइसके विरोध भएपछि उनीहरू निराय भएको जस्तो देखिन्छ क्या। तर यो कदम पनि ठिक होइन। फेरि मैले देखेको चाहिँ दिनुभयो भनेदेखि निश्चित रूपमा सरसल्लाह गरेर त्यहाँ लास्ट 3 दिनसम्म राखिएको छ, त्यो त एकदम बित्न कुरा हो नि।
ओहो,
पीडित मान्छेहरूलाई पनि, जो मान्छेहरूले आफ्नो आमा गुमाएको छ, आफ्नो मैजू गुमाएको छ, आफ्नो अनि फुपू गुमाएको छ, आफ्नो हजुरआमा गुमाएको छ, उनीहरूको मनमा 3 दिनसम्म लास त्यसरी बाटोमा राख्दाखेरि कस्तो महसुस भयो होला? त्यो परिस्थिति त बुझ्नु पर्थ्यो नि त। तर अर्को कुरो के हो भनेदेखि व्यवस्थापन गर्न सक्ने र हरेक कुरा त अहिले प्रशासनिक उसमा छ नि त, पालिका वडाको हातमा छ नि त, उहाँले निर्णय गर्ने अधिकार त छ नि त। दिनको निम्ति हामीले दिएको त हो नि, हामीले एकदम प्रयास गरेको हो नि, भएन भन्नेलाई एउटा सान्त्वना दिए जस्तो, तर त्यो काम पनि नहोस् भनेको हिसाबको जस्तो देखियो क्या। अनि यो दुई पाटो अथवा दुई प्रकारको एउटा मानसिकता बोकेर चाहिँ यो काम गरेको, यो अनि जुन एउटा बैठकमा माइन्डेड उठाएको छ त्यो कुरा जस्तो देखियो। अनि यस्तो कार्य गर्नु भनेको चाहिँ यसबाट एउटा कुरो छ भने अझै पनि राज्यबाट प्रशासनिक क्षेत्रबाट पनि क्रिस्चियन समुदायमाथिमा अझै पनि प्रहार गरिरहेको छ र अझै दिए जस्तो पनि गर्ने र काम पनि हुन नदिने जुन प्रकारको छलखेल गरिरहेको छ, यसको घोर विरोध र भर्सना गर्न चाहन्छु। र जो त्यो गाउँका व्यक्तिहरू छन् तिनीहरू त कति अबुझ जस्तो लाग्छ, उनीहरू पनि एक दिन त मरेर जाने होला नि त, कुनै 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 दिनमा त उनीहरू पनि मर्नुपर्ने होला नि त। आफ्नो धर्म संस्कृति त छँदैछ, तैपनि मानवताको हिसाबले त्यहाँ एउटा व्यवहार भन्ने कुरा हुन्छ नि त। त्यो त्यही गाउँका जुन बितेका आमा छ नि, कसैको हजुरआमा होला, कसैको आमा होला, कसैको फुपू होला, कसैको मैजू होला, कसैको दिदीबहिनी होला, कसैको आफ्नो हजुरआमा होला, तर त्यही गाउँकोमा उहाँ जन्मिनुभयो, त्यही जग्गामा हुर्किनुभयो, त्यही ठाउँमा आफ्नो सारा जीवन व्यतीत गर्नुभएको छ। बाहिरबाट लगेर गाड्ने भए पनि बाहिरको मान्छे किन गाड्ने भन्ने हुन्थ्यो भनेदेखि चाहिँ यो त आफ्नो स्थानीय एउटा आमापट्टिको एउटा अपमान हो जस्तो लाग्छ क्या। गाउँले जुन प्रकारले गर्यो नि त्यो चाहिँ आफ्नो आमालाई जुन प्रकारले अपमान गरेको, त्यो जुन आमालाई अपमान गर्ने आफ्नै आमालाई चाहिँ अपमान गरेको जस्तो चाहिँ मैले महसुस गरेको छ। किनभनेदेखि त्यो कुनै देशको अनि विदेशी नागरिक त होइन नि, आफ्नै समुदायको आफ्नै गाउँठाउँको आमा हुनुहुन्थ्यो, सबैको अभिभावक पनि हुनुहुन्थ्यो होला। अनि यत्रो 90 वर्षको समयमा बित्दै गर्दाखेरि झन् एकदम उहाँको के अरे जुन पार्थिव शरीरलाई एकदम सम्मानसहित दाह संस्कार गर्नुपर्ने थियो, तर त्यो गर्नुको सट्टा अमानवीय कार्य गरेको थियो। यो कार्यप्रति म आपत्ति जनाउँदै घोर विरोध र भर्सना गर्न चाहन्छु। जसले यस्ता कार्यहरू गरेको छ तिनीहरूलाई पनि कानुनको दायरामा ल्याउनुपर्छ र सम्बन्धित निकायबाट यस्ता व्यक्तिहरूलाई चाहिँ कानुनको करघरमा उभिनुपर्छ भन्ने चाहिँ म भन्न चाहन्छु। खास चाहिँ
उहाँहरूले कस्तो तपाईँले भिडियो हेर्नु कस्तो चाहिँ अवरोध गर्नुभएको रहेछ?
यसरी हेर्दै गर्दाखेरि लास लिएर गयो, खाल्डो पनि खन्यो र खाल्डो खनिसकेपछि मान्छेहरू फेरि जम्मा भएको देखिन्छ। त्यहाँ हानाहानको परिस्थिति सिर्जना भएको देखिन्छ।
कतिले त त्यहाँ पिटापिटी खाए अरे भनिरहेछ।
त्यहाँ पिटे पनि खाएको पनि होला, तर त्यो भिडियोमा चाहिँ देखेको छैन। पिटे खाए पिट्ने नै भएको भए पुलिस प्रशासन आएर पुलिस प्रशासन नियन्त्रण गर्न सक्दैन होला भनेर सशस्त्र पनि लागू भएको देखिन्छ। त्यहाँ दुईवटा प्रहरी प्रशासनहरू त्यहाँ भइसकेको छ।
दुईटा प्रहरी
त्योभन्दा अगाडि नगर प्रहरी थियो होला।
गम्भीर चाहिँ
गम्भीर एउटा यो केस हो जस्तो लाग्छ।
सिर्जना भइरहेको थियो।
हजुर, एकदम एकदम त्यहाँ युद्धको एउटा मैदान जस्तो मान्छे मरिसकेको छ, मान्छेमा पीडा छ। त्यहाँ एउटा गर्दा आफ्नो छोरा आफ्नो आफन्तहरू त पुरा पीडा छ नि त, सान्त्वना दिनुपर्ने हो नि त। अनि उहाँहरूले बोल्दै पनि छ, हामी सबै मरेर जाने नै हो, यही बाटो भएर जानै पर्छ, हामी यही गाउँकै दाजुभाइ दिदीबहिनीहरू हो, यही गाउँकै मान्छे हो, तपाईँहरू किन यो अमानवीय कार्यहरू गरिरहेका छौँ, त्यसलाई गाड्न दिनुहोस् हजुर भनेर यहाँ हात जोडेर बिन्ती गरेका व्यक्तिहरू पनि थिए। तर मलाई एउटा कुरो दयनीय अवस्था त्यहाँको परिस्थिति के देखिन्छ भने 3 दिनसम्म त्यो लास बाटोमा राखिएको देखियो क्या। त्यो त विडम्बना हो नि। अनि त्यो एकजनालाई के भन्दै गयो भने त्यो बकस खोलेको भए यहाँ कोही पनि बस्न नसक्ने गनाउँछ भनेको त 3 दिनसम्म त मान्छेको शरीर गल्दै जान्छ नि त।
हो,
भनेपछि त्यस्तो लासमाथिको जुन जुन खेलबाड गर्यो नि त, लासमाथि जुन अन्याय अत्याचार गर्यो, यो कुनै पनि विश्व इतिहासमा नदेखेको कुराहरू हो जस्तो लाग्छ मलाई के। विश्व इतिहासमा यस्तो घटना कहिले घटेन होला जस्तो लाग्छ क्या। पहिला जनयुद्धको बेलामा त बरु माओवादीहरू मरेको खण्डमा, आर्मीहरू मरेको खण्डमा खनेर गाड्ने काम चाहिँ गाउँलेले गर्थे क्या, मैले देखेको छु। हाम्रो गाउँमा पनि 2-3 जना माओवादीहरू बम पर्केर मरेका थिए, तर मरेको केही घन्टामा नै उहाँहरूलाई लगेर एकदम समान स्वरूप पार्टीको झन्डो ओढाएर त्यहाँ चाहिँ गाडेको थियो। र त्यति बेला त राज्यकोले हेर्दै गर्दा त आतङ्ककारी थियो नि त। त्यति बेला एउटा राज्यले गरेको आतङ्ककारी घोषणा गरेको व्यक्तिहरूको लासलाई त्यस्तै सम्मानसहित एकदम राम्रो दाह संस्कार गरेपछि नि उहाँ त यो देशको सच्चा नागरिक हो नि, सच्चा एकदम असल व्यक्ति हुनुहुन्थ्यो। तर उहाँमाथि जुन लासमाथि जुन खेलबाड गर्यो, यो एकदम निन्दनीय, एकदम अमानवीय, एकदम यसले यो विरोध गर्नलाई पनि कुनै शब्द नभएको जस्तो लाग्छ क्या। अब यसमा कानुनी हिसाबले गर्दै हेरे गर्नु भनेदेखि मौलिक हक यो भित्र पर्छ नि त। यो कुरा त मानव अधिकारको कुरा छुट्टै कुरा हो भनेदेखि चाहिँ मौलिक हक भनेको कुनै पनि मान्छे जन्मिसके बाँच्ने र बाँचिसकेपछि आफ्नो संस्कार संस्कृति अनुसार चाहिँ दाह संस्कार गर्न पाउने अधिकार त नेपालको संविधानले दिएको छ नि त। यही नेपालको संविधानले दिएको कुरा पनि उपभोग गर्न नदिनु भनेको चाहिँ यो चाहिँ कुन हाम्रो नेपालका जुन गाउँ बस्तीहरूको मान्छेहरू कुन समाजमा छन्, कुन सोचमा छन् जस्तो मलाई लागिरहेको छ कि खासै।
यो हुँदै गर्दाखेरि त्यहाँको घटनाक्रमलाई यसो हेर्ने हो भने 3 दिन भयो र त्यहाँको स्थानीयले चाहिँ हामी गाड्न त दिँदैनौँ, तर तपाईँहरूले हाम्रो जुन ठाउँ छ यो ठाउँमा चाहिँ पहिलेदेखि नै च्यानघारी नै हो, यो चाहिँ मान्छेहरू ल्याएर त्यहाँ जलाउने गर्थे, जलाउन त पाइन्छ भनेको रहेछ।
हजुर
तर क्रिस्चियनहरूको चाहिँ के भन्छ भने यो चाहिँ होइन, हाम्रो चाहिँ गाड्नै सिस्टम छ, त्यसरी हामीले गाड्नु नै पर्छ भन्ने कुरो जस्तो पनि सुनियो।
हजुर,
यो के रहेछ?
होइन, यो चाहिँ सकेसम्म चाहिँ त्यहाँ जमिन खाली छ, जङ्गल छ, सम्भावित छ नि त। क्रिस्चियन संस्कार अनुसार प्रभु यीशु ख्रीष्ट पनि मरिसकेपछि चाहिँ उहाँले नै गाड्नुभयो होइन, ओढारमा राख्नुभयो।
उहाँलाई त ओडारमा राखियो, अर्कै प्रकारको सिस्टम थियो।
त्यसपछि अन्य प्रकार छ। त्यति बेलाको सिस्टम र संस्कार संस्कृति छुट्टै प्रकारको थियो, त्यो संस्कार संस्कृति गर्यो।
हो
अहिले अभ्यास गर्दै गरेको क्रिस्चियनले अभ्यास गरेको संस्कार संस्कृति के हो भनेदेखि चाहिँ मान्छे मरेपछि गाड्ने चलन छ नि त।
हो,
अनि तर अहिले कतिजनाले जलाउने पनि गरिरहेको छ, तर सकेसम्म त्यो जमिन अभाव भएको कारणले गर्दा परिस्थितिले त्यस्तो सिर्जना गरेको खण्डमा चाहिँ मान्छेले जलाउने पनि गरिन्छ। तर नेपाल देशको अब यो जुन संस्कार संस्कार क्रिस्चियनहरूको संस्कार संस्कारले चाहिँ सकेसम्म गाड्ने नै थियो। त्यही अनुरूप अब त्यो आमाको पनि इच्छा थियो होला, म क्रिस्चियन हुँ र म मरिसकेपछि गाडोस् र मरिसकेपछि दाह संस्कार राम्रो होस् भन्ने चाहना उहाँको पनि थियो होला। त्यही अनुरूप आफ्नो छोराले गर्न खोज्नुभयो, चर्चले गर्न खोज्नुभयो, तर समाजले नदिएको जस्तो देखिन्छ। तर एउटा कुरो के हो भनेदेखि चाहिँ समाजले जुन प्रकारले अपमान गर्यो नि त्यो लासमाथि, अवरोध गर्यो, अपमान गर्यो र जुन प्रकारको एकदम निन्दनीय कार्य गर्यो नि, यो जति विरोध गरे पनि यो विरोधको सीमा छैन क्या खासै।
अपरोध गर्यो।
मैले अघि पनि भनिसकेँ हो, गाड्नु जलाउनु भनेको आफ्नो संस्कार संस्कृति इच्छाको कुरा आउँछ नि त।
एउटा मान्छेलाई एउटा मृत्युदण्ड दिँदै गर्दा पनि आफ्नो लास्ट इच्छा सोधिन्छ र त्यो इच्छा पुरा गरिसकेपछि मृत्युदण्ड दिन्छ भनेर नेपालको कानुनको प्र्याक्टिस त्यो छ नि त। तर पनि यो चाहिँ त्यो कुरो पनि गर्न दिएको जस्तो लागेन क्या मलाई। अनि यो भनेको कुरो चाहिँ एकदम घोर विरोधजनक कार्य हो जस्तो मलाई लाग्छ खासै।
अब यो दुईटा केसलाई तपाईँले दोलखाको र त्यसपछि यो मकवानपुरको इन्द्र सरोवरको यो दुईटा घटनालाई किन 93 वर्षको उताको आमा, यता चाहिँ 90 वर्षको, लगभग 3 वर्षको फरक देखियो।
हजुर, हजुर,
होइन त दुइटैको घटना उस्तै उस्तै देखियो त्यो।
हजुर, एकदम हो। अब यो घटनाबाट नेपाली क्रिस्चियन समुदायले पनि केही पाठहरू सिकेको मैले महसुस गरिरहेको छु। किनभनेदेखि पहिला त गाउँहरूमा समस्या थिएन भन्ने कुराहरू थियो र त्यसपछि अहिले त दिनौँ दिन यस्तो घटनाहरू घट्न थालिएको छ। यसबाट क्रिस्चियनहरू अब जागिनुपर्ने, क्रिस्चियनहरूमा पनि एउटा चेतना जागेको महसुस मैले गरेको छु र अब जाग्नु पनि पर्छ। अब चुप लाएर बस्यो भनेदेखि यस्तो अन्याय अत्याचार कहिलेसम्म सहने? हामी यसरी नै बसिराख्यो भनेदेखि ओ क्षमा दिनुपर्छ, हामी त बोल्नु हुँदैन, ओ माया गर्नुपर्छ भनेर मात्र बस्यो भने कहिलेसम्म यो समाज परिवर्तन हुन्छ? यो समाजमा रहेका जुन कुटित विकृति विसङ्गति कहिले चाहिँ हट्छ? त्यही कारणले गर्दा मैले एउटा सोच विचार गरेको चाहिँ के हो भनेदेखि अब क्रिस्चियनहरू जाग्ने बेला आइसकेको छ, क्रिस्चियनहरू बोल्ने बेला आइसकेको छ र क्रिस्चियनहरू अब कानुनको दायरको ढोका ढकढकाउने समय पुग्नुपर्ने अवस्था म देख्दैछु। अहिलेसम्म मैले देखेको क्रिस्चियनहरू कसैलाई पनि मुद्दा हालेको छैन, कुनै निवेदन दिएर फसाएको पनि छैन र कुनै पनि घटना घटे पनि अहिलेसम्म क्षमा दिइरहेको अवस्था छ। तर अहिले यो परिस्थितिलाई हामी सिर्जना गऱ्यौँ भनेदेखि प्रभु यीशु ख्रीष्टले पनि संसारमा यस्ता रूढिवादी विचारधारा भएका जुन फर्सी सदुकीहरू छन्, धर्मगुरुहरू छन्, उनीहरूको मोटिभ बुझेर कडाभन्दा कडा त्यहाँ शब्दहरू प्रयोग गरेर उनीहरूले हकारिएको छ। आज यिनीहरू जुन नेपालमा भएका यस्ता समाजमा भएका रूढिवादी विचारधारा भएका मानिसहरूको दिमाग खोलिनको निम्ति यस्ता व्यक्तिहरूको दिमागलाई जुन गिटीमा जुन प्रकारको त्यो गोबर भरिएको दिमाग छ नि, त्यो गोबरबाट निस्कनको निम्ति चाहिँ अब क्रिस्चियनहरूले पनि कडा हुनुपर्ने अवस्था मैले देखिएको छु। किन यो बाइबल शिक्षाभन्दा हामी बाहिर त छैनौँ साथी कुरा, किनभने बाइबल शिक्षामा यीशु पनि रिसाउनु भएको छ। यीशु मानव हुनुहुन्थ्यो, उहाँ रुन्नु पनि भयो, उहाँ हाँस्नु पनि भयो, उहाँ खाना पनि खानुभयो र हिँड्नु डुल्नु पनि गर्नुभयो, उहाँ मानवमा हुनुहुन्थ्यो। त्यही अनुरूप जब मान्छेहरूको मोटिभ बुझे, मोटिभ बुझिसकेपछि प्रभु यीशु ख्रीष्टले त्यही मान्छेहरूलाई चाहिँ गाली पनि गर्नुभयो अनि यस्तो प्रकार तिखो प्रकारले प्रहार गर्नुभयो कि तिनीहरूको हृदयमा जुन नराम्रा जराहरू छन्, नराम्रा कुराहरूको जरा थियो, त्यो जरा उखाल्ने समेतको हिसाबले उहाँले बोल्नुभएको छ। यसै कारणले गर्दा अहिले हामी नेपाली क्रिस्चियनहरूले पनि हो हामी माया गर्नुपर्छ, हामीले प्रेम गर्नुपर्छ, यीशुको सुसमाचार सुनाउनुपर्छ। तर अब हामी पनि यीशु ख्रीष्टको क्यारेक्टरमा आउनुपर्ने आवश्यकता मैले देखिरहेको छु। अब यस्ता जो जसले व्यवहारहरू यस्तो व्यवहार गरेका छन्, यिनीभन्दा कडाभन्दा कडा प्रतिरक्षा रूपमा हामी उभिनुपर्ने अवस्थाहरू देखिएको छ। यदि त्यो उभिन सकेन भनेदेखि अब हामीले त दुःख भोग्यो, यो जेनेरेसनले दुःख भोग्यो, अब आउने हाम्रो जेनेरेसनले पनि दुःख पाउँछ। यसै कारणले गर्दा आउने जेनेरेसनको लागि पनि भए पनि अब हामी चाहिँ कडा अवस्थामा हुनुपर्ने अवस्था मैले देखेको छ। यसै कारणले गर्दा गाउँ गाउँबाट होस् कि नगर नगरपालिकाबाट होस् कि जिल्ला जिल्लाबाट हामी जाग्नुपर्छ, अब हामी बोल्नुपर्छ। अब हामी नबोले को बोल्ने, अहिले नबोले कहिले बोल्ने, यस्तो दमन शोषण कहिलेसम्म सहने? आज यही हिसाबले अब हामी सहने होइनौँ, उनीहरूलाई पनि शपथ सिकाउनको निमित्त उनीहरूमा भरेको जुन दिमाग छ, जुन रूढिवादी दिमाग छ, जुन अब त्यो ठाउँमा गयो भनेदेखि चाहिँ अब यहाँ मैले रूढिवादी किन भनेको भन्दाखेरि चाहिँ त्यहाँ भिडियोमा हेर्दै गर्दा कि हामी घाँस काट्नुपर्छ, हामी यो बाटो हिँड्नुपर्छ, हामी यो ठाउँबाट हिँड्नुपर्ने ठाउँ हो, यहाँ अब भूत हुन्छ, हामीलाई तर्साउँछ, हामीलाई गाह्रो हुन्छ भनेको सोच विचार थियो। तर उहाँहरूले त्यही अनुसार दफन गर्न सक्थ्यो नि त, त्यो गरेको पनि देखिनँ। उल्टा त्यो छोरालाई फेरि हार मान्न लगाएर अब नसक्ने रहेछ उहाँहरूसँग कुरा गर्न भनेर चाहिँ फेरि त्यहाँबाट लास लगेर पशुपति जलाउने बाध्य बनायो नि त। त्यति बेला वडा अध्यक्षले स्ट्यान्ड लिनु, कसले चाहिँ यो लास चाहिँ यहाँ गाड्न नदिने रहेछ म हेर्छु भन्न सक्नु पर्थ्यो।
पालिकाको उपाध्यक्ष पनि गएको देखिन्छ, अध्यक्ष गएको देखिँदैन। त्यति बेला उहाँले भन्न सक्नु पर्थ्यो यो लास यहाँ गाड्न दिनुपर्छ, तपाईँहरू चुप लगाएर फर्किनुहोस् भन्न सक्नु पर्थ्यो नि त। आफ्नो पालिकाभित्रको, आफ्नो वडाभित्रको अब अभिभावक हो नि त, त्यो त मिलाउन सक्नुपर्ने उहाँहरूको दायित्व हो नि त। तर त्यो गरेको देखिँदैन हो। तपाईँ बिचबिचमा खोलाको छेउछेउ सबैमा त्यो घाट छ, त्यो टेकुमा छ, टेकुमा त्यो कुनापट्टि नै मान्छे बस्छ।
टेकुमा छ
भूत भए चाहिँ, भूत हुने भयो भने त्यो कसरी बस्न सक्ने हो?
मान्छे भूत हुँदैन, बाइबल प्रश्न लेखेको छ।
मान्छे कुनै होइन, मान्छे कहिले पनि भूत हुँदैन म भन्छु।
समाजमा किन भूत आउँछ, मान्छे चाहिँ भूत बन्छ किन भनिरहेछन्, किन चिर्न सकेन आफूले?
त्यो लिटिल नलेज भन्छु, प्लस हामीलाई त्यही किसिमको पाठ र संस्कार संस्कृति सिकाएको छ क्या, अनि त्यो कुरालाई नै हाम्रो माइन्डमा बस्यो, साइकोलोजी इफेक्ट पऱ्यो, त्यसपछि भएको हो।
होइन होइन, यसको कारण चाहिँ जस्तो यो आमाको चाहिँ 90 वर्षको आमाको चाहिँ लास फर्काउनमा यहाँ अब हामी गाई बस्तु चराउन आउनुपर्छ, घाँस काट्न आउनुपर्छ, हाम्रो जङ्गल हो, यहाँ त भूत आउँछ,
हजुर, तपाईँ एउटा
उनीहरूले त्यो भनेर चाहिँ फर्काएको देखिन्छ।
त्यही त भन्दैछु त, तपाईँको एउटा यो कुरो त हाम्रो नेपालको कुरा हो भनेदेखि कतिजना मान्छेले त आफ्नो मरेको मान्छेको लास सजाएर राखेको देशहरू पनि छ त। कति वर्षौँ वर्षमा त्यो लास उत्खनन गरेर घरमा सजाएर राख्ने लुगा लगाएर चलन पनि छ त।
छ त, इन्डोनेसियामा छ।
अनि भूत भएको भए चाहिँ सबै मान्छे खाइसक्थ्यो होला नि त। त्यो भनेको सब मैले भनेदेखि रूढिवादी जुन प्रकारको सोच विचार छ त्यो हालिदियो, त्यही हिसाबले चाहिँ सोच्ने बाध्य भए मात्रै हो क्या। खास मान्छे कहिले पनि भूत हुँदैन।
मान्छेले जलायो भने चाहिँ भूत नष्ट हुन्छ भन्ने विचार पनि छ कि के हो? त्यसो जलायो भने चाहिँ भूत नष्ट हुने, गाड्दा चाहिँ भूत आउने, त्यही आस्थाको कारणले यो अहिले समस्या आएको देखियो।
हजुर, अनि अहिले मान्छेको सोचमा के भनेदेखि मरेको मान्छे त्यहाँ छ भनेदेखि ओहो भनेर तर्सिनेहरूको त्यो तर्साइदिने समाज छ नि त हाम्रो त। ओहो त्यहाँ त भूत छ, हो त्यो मान्छे त के होला, त्यसको आत्मा फर्केर आउला, के के भन्ने कुराहरू सोच विचार हालिदिन्छ। खास त हुने के होइन, यो मान्छेको शरीर भनेको चाहिँ माटोबाट बनिएको थियो, यो पानी रगत माटो छ, त्यसपछि आत्मा उडिसकेपछि यो माटोको भाँडो हो, त्यो माटोमै जान्छ, अरू केही पनि होइन।
शरीर बाटैमा जान्छ, जलाए पनि गाडे पनि।
खासै जलाए पनि गाडे पनि, जलाओस् कि गाटोस् कि त्यो फालोस् कि, कुनै कुनै ठाउँमा त गिद्धलाई काटेर नै दिन्छ नि त।
हो हो।
अन्त अनि गिद्धलाई नभए चाहिँ कसरी काटेर दिन सक्नु? त्यही काम।
त मेन समस्या यहाँ चाहिँ त्यो आमालाई गाड्न नदिएको मेन समस्या के त छ?
यस मेन समस्या भनेको चाहिँ मानसिक बिरामी मान्छेहरू धेरै भएको देखिन्छ कि त्यो गाउँमा। म मानसिक समस्या भएको मान्छे किन भन्छु कि उहाँहरूको मनमा पहिल्यैदेखि नै मान्छे मरेपछि भूत हुन्छ, भूत छ, भूत प्रेत हुन्छ, हामी त्यो गऱ्यो भने हामीलाई नराम्रो हुन्छ भन्ने उनीहरूको सोच विचारले त्यो हालिदिएको छ। उनीहरूको मानसिक समस्या र मानसिक रोगी त्यो नै छ क्या। यति त्यो रोगबाट निको भएको भए चाहिँ यो केही पनि होइन, यो एउटा माटोको भाँडो हो भन्ने भए उनीहरूले गान दिन सक्थ्यो नि त। तर उनीहरूको अझै पनि दिमाग खोलिएको छैन क्या, अझै उनीहरू बिरामी छन्, मानसिक दिमाग बिरामी छन्।
यो धार्मिक आस्थाको कारणले हुन्छ हुँदैन?
यो धार्मिक आस्थाको कारण पनि हो। किन भनेदेखि त्यहाँ बस्ती हाम्रो तामाङ दाजुभाइको ठुलो बस्ती देखिन्छ। तामाङ बस्ती भनेको चाहिँ तामाङहरू भनेको चाहिँ के हो भनेदेखि अब अहिले नेपाल देशको जुन संविधानले चिनेको बोन धर्म भन्छ। बोन धर्म भनेको के हो भनेदेखि चाहिँ प्राकृतिक पूजा टाइपको, झाँग्री लाउने, लामा लाउने टाइपको हुन्छ। उनीहरू भनेको जङ्गलमा जाने, ढङ्ग्रो लाउने यस्तो हुन्छ, भूत प्रेत भगाउने भन्ने हुन्छ। अनि त्यसपछि के अरे आफ्नो देउतालाई चढाउने भन्ने कुराहरूमा विश्वास गर्छ। भूत प्रेतबाट हामीलाई भगाउनुपर्छ भन्ने कुराहरू हुन्छ, भूत प्रेतलाई खुसी पार्नुपर्छ भन्ने सोच विचार पनि छ। त्यसपछि हामीलाई सताउँदैन भन्ने विचार छ। त्यो कन्सेप्टमा आएको कारणले गर्दा, त्यस्तो कन्सेप्टबाट प्रेरित भएको कारणले गर्दा, समुदाय भएको कारणले गर्दा यो कुराले पनि काम गरेको हो जस्तो लाग्छ कि खासै।
बाइबलमा तिमीहरूले भूत धपाउनु छ भने भूत त छ त संसारमा,
फेरि यस्तो हुन्छ, यो भूत र त्यो मान्छेको भूत छुट्टै हो नि त, छुट्टै हो।
छुट्टै हो।
किन बाइबलको शिक्षा र बाइबलको भनाइअनुसार भूत भनेको चाहिँ तपाईँको एउटा कुरो चाहिँ लुसिफर स्वर्गदूत थियो। त्यो स्वर्गदूतबाट जुन के अरे संसारमा खसी आए अनि तिनीहरू भूतको तिनीहरू दुई त्यहाँ स्वर्गदूत त फालिएको छ नि त, त्यो त तिनीहरू एक्टिभ छ,
आएका ती भूतहरू भए तिनीहरू त त्यही मान्छेको रूप लिएर आउँछन् क्या। त्यसो भए
मान्छेको रूप लिएर आउँदैन यो कुनै पनि हालतमा मान्छे भूतको रूप कहाँ आएको छ त? अहिले कसैले दिनु भएको छ र?
म छक्याउने, म चाहिँ त्यो फलानुको मान्छे हो भनेर आउँछ भन्छन् कतिले।
त्यो बहकाउ आत्मा भन्छ त्यसलाई, फेरि त्यसलाई भूत भन्नु मिल्दैन, बहकाउ आत्मा।
लुसिफरकै चेलाहरू होइन त्यो?
त्यो चाहिँ लुसिफरका के अरे ले चाहिँ अथवा त्यसका शाखा सन्तानले चाहिँ कुनै मान्छेहरूको विषयमा यताउता गराइदिएर त्यो जो भ्रम छाइदिने कामहरू गर्नेको हुनसक्छ।
भ्रम छर्दिने।
त्यो अरूलाई सक्न सक्छ त्यो चाहिँ।
क्रिस्चियनलाई त सक्दैन, अरूलाई सक्छ।
तर हामी क्रिस्चियनहरूलाई चाहिँ किनभनेदेखि ख्रिस्ट त्यो मान्छेमा भएको कारणले गर्दा त्यो त हारिसकेको हुन्छ।
अरू अनि फेरि डराउँछन् पनि।
जुन दिन क्रुसमा प्रभु येशू ख्रीष्ट चढ्नुभयो नि त्यो दिनदेखि त्यो हारिएको छ नि त। त्यही कारणले गर्दा त्यो मान्छेले आँखाले हेर्न पनि सक्, भूतले मान्छेले आँखाले हेर्न पनि सक्दैन क्या। छेउमा आउने कुरो त छोडिदिउँ न, तर हेर्न पनि सक्दैन क्या। किनभने परमेश्वरको ज्योति प्रकाश चाहिँ त्यो मानव जातिमा हुन्छ नि त।
भनेपछि यो तामाङहरूको आस्थाको कारणले पनि त्यहाँ चाहिँ गाडा नदिएको हो। त्यसो भए
मैले त्यही देख्छु, तामाङहरूको आस्था संस्कृति संस्कार अनुसार नै चाहिँ जोडेको कुरा भएको कारणले गर्दा त्यहाँ चाहिँ भूतप्रेत हुनसक्छ, भोलि पर्सि हामीलाई अप्ठ्यारो हुनसक्छ, हामीलाई गाह्रो हुनसक्छ भन्ने सोच विचार भएको कारणले गर्दा त्यो भएको देखिन्छ।
सँग जोडिएको छ यो कुरो। भनेपछि तामाङहरूको संस्कृति भनेको चाहिँ डाँडामा लगेर आगो लाउँछन् होइन, त्यो
आगो लाउने हजुर। तर एउटा कुरो त्यहाँ कसरीबाट दहन गर्यो त खास त हाम्रो तामाङहरू त खास त आगो लाउने होइन नि, त्यो कहाँबाट आयो थाहा छैन।
दहन गर्छन्।
हामीलाई गाडीले नै हो तामाङहरूको त।
तपाईँको धादिङमा के छ?
धादिङमा त गाड छ सबै प्रायः।
तपाईँको पुर्खा गाडी हो,
कति कुराहरू कतिजनाको गाड छ, कतिजनाले जलाउँछ पनि त्यो जलाउँछ पनि।
जलाउँछ, डाँडामा लगेर जलाउँछन्।
तर सकेसम्म त हाम्रो गाड्नु पनि चलन हुने खासै चलन त
गाडी चलाउन छ, अन्त गाडा दिएको भए भइहाल्थ्यो नि।
हजुर। त हाम्रो त अहिले हुन त क्रिस्चियनहरू पनि धेरै भयो, प्रायः जसो हाम्रो लासहरू त गाडिन्छ। हाम्रो त्यो चलाउने छुट्टै कुरा छ।
तपाईँको हजुरबाले के गरे?
मेरो हजुरबाले त हामीले गाडेको छ हजुर, हजुरआमाले गाडिएको छ।
गाडेको अहिले पनि त्यो सब छ।
कारणले गर्दा म एउटा कुरो के भन्न चाहन्छु भने यो वडाबाट पनि चुकिएको देखिन्छ, पालिकाबाट पनि चुकिएको देखिन्छ। क्रिस्चियनहरूलाई मैले दिएको सकेन भन्ने टाइपको हार मानेर बसेको देखिन्छ, तर यसरी हार मानेर बस्न पाउँदैन। र यदि यो काम कार्यमा अझै सहजीकरण गरेन भनेदेखि अब हामी अन्तर्राष्ट्रिय रूपमा पनि मानव अधिकारकोमा हामी गएर निवेदन दिन हामी बाध्य हुन्छौँ। यसै कारणले गर्दा तपाईँहरूबाट यदि सक्नुहुन्छ भने वडा अध्यक्षज्यू, पालिका अध्यक्षज्यू, उपमेयरज्यू, तपाईँहरूले सक्नुहुन्छ यो समस्याको समाधान गर्नुहोस्। यदि नसकेको खण्डमा चाहिँ फेरि हामी कानुनको दायरामा गएर हामी बाध्यता हामी पर्न सक्छ, कानुनको दायरामा जाने र कानुन सम्बद्ध जाने हामी बाध्यता पर्न सक्छ। यसै कारणले गर्दा यो कुराको चाहिँ विचार गर्नुहुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
त्योभन्दा पहिला एकजना त्यहीँ भएको चाहिँ एकजना साथीलाई चाहिँ धर्म परिवर्तनको मुद्दा पनि लागेको छ र त्यही जुन उहाँलाई मुद्दा हालियो त्यही टिमले चाहिँ त्यो उचालेको भन्ने कुरो त्यहाँ सुनियो होइन।
हजुर हजुर हजुर
उनी चाहिँ त्यो मान्छेलाई उचाले तर उनी चाहिँ त्यो भिडमा आएनन्। जुन भिड तपाईँले हामीले देखिरहेछौँ त्यो भिडमा चाहिँ उनी त्यहाँ छैनन् होइन, तर अरू अरू चाहिँ त्यहाँ कराइरहेका छन्।
हजुर हजुर हो।
यहाँ चाहिँ हाम्रो चाहिँ यो घाँस काट्ने, दाउरा गर्ने, गाईबस्तु हेर्ने, यहाँ आउने त्यहाँ आउने, कि यो मान्छे मरेपछि भूत प्रेत भएर तर्साउने, मान्छेलाई दुःख दिने, कष्ट दिने, मान्छेलाई अत्याउने, मान्छेलाई खाइहाल्ने, बस्ती नै सखाप हुने, डाँडै खत्तम हुने, त्यस्तो हुन्छ क्रिस्चियनको? किन मान्छेले किन यो भ्रम क्रिस्चियनले किन यो भ्रम चिर्न सकेनन्, किन बताउन सकेनन्?
कुनै पनि हातमा होइन, एउटा कुरो, मानव जीवन तिनवटै चिजले बनेको हुन्छ, प्राण, आत्मा, शरीर।
सर ल बताउनुहोस् त।
जब आत्माले छोड्छ, प्राण भनेको रगत पानीसँग जोडियो, शरीर भनेको हामीले देखेको पर्यो, आत्मा जब आत्माले छोड्छ नि त्यसपछि मान्छेको यो शरीर भनेको त ढुङ्गा माटो जस्तै हो। यो माटोबाट बनिएको शरीर हो, त्यो माटोमै मिलेर जान्छ। मैले यो कुरा कसरी महसुस गरेको छु, पहिला मलाई पनि गाउँको एउटा
मान्छे त्यो भूत आउँछन् भनेर डराउँछन् त्यहाँ,
रुतिवादी सुन्न, अनि रुतिवादी सोच विचारले के गर्थ्यो भनेदेखि त्यो जुन मान्छेको च्यानमा चाहिँ भूत हुन्छ भन्थ्यो क्या।
रूढिवादी। हजुर,
तर म रातको 12 बजी एक्लै त्यो च्यान घरबाट आउनु पर्ने बाध्यता पर्यो। मलाई पुरा डर लागिरहेको, कतै भूत देख्छ कि भूत देख्छ कि भूत देख्छ कि भनेर आएको।
भूत देख्छ नि भनेर।
मैले भूत देखेन।
कहाँ हो यो, कुन ठाउँमा भयो त?
म धादिङको री भन्ने ठाउँमा, तर मैले भूत भेटेन। त्यहाँदेखि मनमा एउटा कुरा के भनेदेखि मान्छे भूत नहुने रहेछ।
मान्छे मरेर भूत बन्दैन, बाइबलमा प्रश्न लेखेको छ, परमेश्वर घरमा जान्छ।
अनि अर्को अर्को कुरो हो, अर्को कुरो के हो भन्दाखेरि चाहिँ सुन्नुहोस् है, उता मलेसियामा एउटा मान्छे बित्यो, एयरपोर्टबाट मैले रिसिभ गरेँ। एयरपोर्टबाट रिसिभ गरेर मैले यहाँबाट महेन्द्रनगर पुऱ्याउन गएँ। म महेन्द्रनगर पुऱ्याउन जाने बेलामा अब त राति एउटा जङ्गलको छेउमा रोकेछ।
म निदाएछ, मैले त्यो बकसमा थियो, बकसलाई अङ्गलो मारेर सुतेँ रहेछ मैले। तर त्यो रातमा साथीहरू चाहिँ अलिकति पर त्यो पसलको छेउमा रोक्यो, मान्छेले के कसो भन्छ भनेर अलिक जङ्गलको छेउमा रोकिदिएछ। उहाँहरू चाहिँ पसलमा गएछ, तर म एक्लै छोडेछु। लाससँग अङ्गलो मारेर म एक्लै रातको समयमा थियो भनेदेखि भूत बाबा मैले खाइदिन्थ्यो होला नि त। खै त भूत भएको त हो।
अनि नेपाली यो समाजमा भूतको समस्या छ सर,
नेपालमा यो एउटा कुरो जुन रुधिवादी सोच विचार हो, यो भनेको रुधिवादी सोच विचार हो क्या। यो त्योले ग्रसित भएको मान्छेहरू हो के हो, दिमागमै भूत छ भनेदेखि उनीहरू त्यो कुरा विश्वास गर्छ नि त।
दिमागमा नै भूत छ,
त्यहाँदेखि एउटा के भन्छ मैले अनि एउटा हो त्यो एकदम हो।
आस्थाको कारणले पनि यो समस्या आएको देखियो।
हाम्रो पहिलाको धर्मकर्मभन्दा पनि यो भूत र प्रेत र अनि लामा झाँक्रीको कुरा चल्थ्यो। उनीहरूले भूत प्रेतलाई मनाउनु पर्छ भन्ने कुराहरू गर्थ्यो। एउटा कुरो गाउँमा घटेको कुराहरू एउटा घटना के भन्छ भनेदेखि मान्छेको मानसिकतामा भूत छ भनेपछि के हुँदो रहेछ, राति एउटा हिँड्दै गर्दाखेरि रातको समयमा हामीले त्यो जुन रातमा हिँड्दाखेरि कुनै एउटा ठाउँमा मैले देखेको एउटा कुरा चाहिँ हाम्रो मानसिकतामा भूत छ भन्ने भयो। त्यहाँदेखि पहिला चाहिँ खरको यत्रो ठुलो झुप्पो हुन्छ क्या, त्यसलाई आगो लगाइदिएपछि कालो यत्रो डल्लो देख्दो रहेछ। त्यसपछि मान्छेको मनमा के भूत छ भनेदेखि एकचोटि के भयो भनेदेखि हामी त्यो बाटो भएर हिँड्दै थियो, त्यहाँ कालो यत्रो उभिरहेको जस्तो देखियो। सबै भूत भनेर चाहिँ सबै के गर्यो, भागे। लास्टमा गएर यसरी हेर्दाखेरि त्यहाँ न भूत के त्यो खरको त्यो आगोले छाएको यत्रो डल्लो रहेछ क्या। भन्न खोजेको मान्छेको मनमा सिधेपछि त्यहाँ ऊ हिँडेको पनि देखिन्छ, एउटा मुसा हिँड्यो भने भूत हिँडेको जस्तो लाग्छ राति हिँड्दै गर्दाखेरि। अनि यो सब साइकोलोजी इफेक्टको कुराहरू हो जस्तो लाग्छ क्या। यो बच्चैदेखि हामीलाई ट्रेन अप त्यस्तै गरिदियो, भूत प्रेतसँग हामी डर, भूत प्रेत चाहिँ नराम्रो हो, भूत प्रेतले हामीलाई सताउँछ भन्ने कुराहरू हाम्रो समाजले त्यो कुरो सिकायो, लामा झाँक्रीबाट पढाएको त्यो कुरो थियो।
अनि सर युरोप, सर अमेरिकामा जो चाहिँ क्रिस्चियनहरूलाई गाडिन्छ, अरू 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 धर्मको मान्छेलाई, हिन्दूको धर्मको मान्छेलाई गाड्छन् होइन, कसैले चाहिँ गर्छन्, जलाउँछन्, त्यो आफ्नो ठाउँमा छ।
त्यही हिसाबको सोच विचार हाम्रो पऱ्यो क्या। हजुर,
तर त्यहाँ त सबैभन्दा बढी भूत हुनुपर्ने हो त्यसो भए त
म एउटा उदाहरण के दिन्छु भने किन अमेरिका जानु पऱ्यो, यहाँ पशुपतिमा सोच्नुहोस् न, दिनमा कति मान्छे के अरे जलाउँछ। भूत हुने भयो भने पशुपति भरे त भूतै भूत होला नि त, त्यहाँ मान्छे त सुत्न सक्दैन थियो होला नि त। तर त्यो त्यहाँ रातको 12-1 बजी मान्छे सुतिरहेको हुन्छ, त्यहाँ आश्रम छ, मान्छे कसरी बस्न सक्यो आश्रममा नभए?
त्यहाँ बस्नै सक्दैन।
त्यहाँ त नभए त दिनमा लगभग 20-30 वटा लास त जलाइरहेको हुन्छ, सबै भूत भएको भए त्यहाँ मान्छे सुत्न सक्थ्यो? सबै भूतले खाइसक्थ्यो होला नि त। त्यो आश्रममा कसरी मान्छे बस्न सक्यो?
यो काठमाडौँ नै क्याप्चर गरिसक्यो त भूतले।
त्यहाँ पुछारी कसरी बस्न सक्थ्यो? र भूतले काठ पनि क्याप्चर गरिसक्थ्यो होला नि त। तपाईँ अर्को कुरो के भन्छु भने स्याम्बुमा जलाउँछ, स्याम्बुमा त्यो भूत भए त्यो जुन घाट छ, घाटको वरिपरि त घरहरूमा त मान्छे सुत्न कसरी सक्छ?
त्यही बारीमा बाटोमा
हजुर, हाम्रो सबै घरकै छेउनिर गाडिएको छ, केही बात छैन।
मान्छेको त्यो भ्रम हो, यहाँ भूत आउँछन् त्यो आउँछन् भन्ने,
एकदम भ्रम हो त्यो, एकदम भ्रम हो। यो भ्रमबाट चाहिँ माथि आउनुपर्छ भनेर भन्छु म साँच्चै
यही भ्रमले कारणले पनि उहाँलाई चाहिँ यो समस्या आयो। 3 दिन चाहिँ लासलाई गाड्न दिएन।
हो। त्यो एकदम यही कुराहरूबाट चाहिँ मान्छे मुक्त हुनुपर्छ म भन्छु क्या। यदि मुक्त हुन सकेन भनेदेखि यो समस्या चाहिँ रहिरहन्छ र समाजमा अहिले 81
भनेपछि त्यो समाजमा सुसमाचारको आवश्यकता हो।
एकदम यो सुसमाचारको आवश्यकता त्यतिकै पनि छ। त्यो साथसाथै उहाँहरूको दिमागमा जुन कुरा हालिदिएको छ नि त्यो कुराहरूबाट उहाँहरू मुक्त हुनुपर्छ क्या। त्यसपछि मात्रै यो समस्याको समाधान हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब अन्तिम अब यसको समग्र अब यो जुन अहिले खालको चाहिँ भइरहेको छ अवस्था परिस्थिति, खाल्टो खन्ने, त्यसपछि झन् चाहिँ गाड्न नदिने, फेरि फर्काएर ल्याउनु पर्ने, कहिले आफ्नै बारीमा गर्नुपर्ने, कहिले कहाँ राख्नुपर्ने, समाधान के हो ठ्याक्कै भन्नुहोस् त।
यो यसका लागि एउटा कुरो यो गाउँपालिका वडाबाट एउटा जनचेतनाको कार्यक्रम गर्नुपर्छ।
अब
सबभन्दा सुरुमा मान्छे को हो भन्ने कुराहरू गर्नुपर्छ, अनि त्यसपछि सोसाइटी भनेको के हो भन्ने कुराहरू पनि सिकाउनुपर्छ। अनि त्यसपछि मान्छे जन्मिसक्यो, मान्छेको हक हितको कुराको लागि पढाउनु पर्ने र एउटा यस्तो अभियानै चलाउनु पर्ने एउटा कुरो देखिरहेको छ। साथसाथै अर्को कुरो वडाबाट पालिकाबाट जुन सम्बन्धित निकायहरूबाट पनि एउटा कडा कदम पनि उठाउनु पर्ने अवस्था पनि छ। यदि उहाँहरूले यो कुराहरूलाई गर्न सकेनन् भनेदेखि चाहिँ उहाँहरूको कार्यकाल त फेल भयो नि त। यही कारणले गर्दा म जोरदारका साथ सम्बन्धित निकायहरूलाई के माग गर्छु भने क्रिस्चियनहरू पनि यो देशको नागरिक हो, उनीहरूको संस्कार संस्कार देशको संविधानले चिनिएको छ र यो अनुरूप उहाँहरूलाई जुन प्रकारले दिएको छ यसलाई कडाभन्दा कडा रूपमा प्रस्तुत भएर भए पनि कार्यान्वयन ल्याउनु पर्छ। र यदि तपाईँहरूले त्यो कार्यहरू गर्नु भएन भने हामी ख्रिस्टियनहरू फेरि जाग्छौँ र यो कुराबाट भोलि पर्सि तपाईँलाई अप्ठ्यारो पर्नुभयो भने हामीलाई केही नभन्नुहोस् भनेर चाहिँ म भन्न चाहन्छु।
हस्, समयको लागि धेरै धन्यवाद छ।
धन्यवाद, नमस्कार, जय मसीह।